नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल आज एउटा फरक भिडियो लिएर तपाईँको माझमा उपस्थित भएको छु। म बिल्कुलै फरक हुनेछ, रमाइलो पनि मान्नुहुनेछ, रमाइलो प्रदान गर्न सक्नेछु भन्ने आश लिएर आँट लिएर अठोट लिएर आएको छु। आज एकदमै रमाइलो हुनेछ आजको यो भिडियो, कृपया अन्त्यसम्म हेर्नुहोस्। आज मैले इलाममा 67 वर्षमा 21 वर्षकी युवतीलाई बिहे गरेर भाइरल बनेका बाजेको एउटा स्टोरी लिएर आएको छु। एउटा भिडियो हेरौँ, उनीहरू अहिले के गर्दैछन्, कसरी चल्दैछ उनीहरूको मस्ती, यो एउटा भिडियो हेरौँ, त्यस पछाडि बाँकी कुराकानी गरौँला। हेरौँ।
यसरी काखमा निदाउन पाउँदा चाहिँ कस्तो हुँदो रहेछ हौ?
मजा हुन्छ।
पैसा आउँछ हो फेरि एकचोटि उर्लेर?
बाजे बाँसको झ्याङमा, अब झ्याङ मुनि चाहिँ 21 वर्षीय श्रीमतीसँग मस्ती गर्दैछ।
हाम्रो माया प्रीति यस्तै अब गफ सफ हाम्रो गरेर बसेको।
ए गफ गाफ गर्नलाई भनेर तपाईँहरू यहाँ आउनुभयो है?
गफ गर्नलाई
एउटा कुरो आदरणीय दर्शक महानुभाव, डेटिङमा जाँदा रमाइलो गर्दा अथवा भनौँ एक किसिमले एकान्तमा गएर मिठा मिठा कुराकानी गर्दा भनौँ न, एउटा केटाहरू चाहिँ अलिकति टिपटप बनेको, केटीहरू पनि टिपटप बनेको देखिन्छ। केटीको त ठिकै छ, बाजेको जुत्ता हेर्नुहोस्, मोजा खोइ, बाजेले जुतै ठोक्दिएर आएछन्, सिधै जुत्ता लाएर पो आएछन्, जुत्ता मात्रै।
त्यो त राखिन्छ नि, अब यस्तो आफैले ल्याएको स्वात्नीलाई किन नराख्नु, यसरी राखिन्छ।
खुट्टा हेर्नुहोस् दर्शक महानुभाव, जुत्ता खुट्टा।
बिहे गरौँ, मेरो घरमा कोही छैन छोरी मान्छे भन्नुभएको थियो। अनि त्यतिकै त्यतिकै कुरा गर्दा गर्दै कुरा गर्दा गर्दै बिहे भएको।
कुरा गर्दा गर्दै झन् धेरै माया बढ्दै गयो। अनि तपाईँले चाहिँ के भन्नुभयो बिहे गरौँ भन्दा? सुरुमै हुन्छ भन्नुभयो?
सुरुमा होइन, अलि पछाडि चाहिँ हुन्छ भने।
सुरुमा चाहिँ किन हुन्छ भन्नु भएन त? कस्तो लाग्यो?
सुरुमा अब कस्तो कस्तो लाग्यो त्यो भएर।
अहिले चाहिँ राम्रै लागिरहेछ।
बुढालाई 67 वर्षको उमेरमा आएर बल्ल प्रेम माया भनेको के हो भन्ने फिल हुँदैछ, अनुभव हुँदैछ।
पैसा अब मङ्सिरमा बुढो गोरु हुक्राङ गर्छ, आउँछ होला नि, अब त्यो त हुन्छ, हुनसक्छ त्यो।
तपाईँ चाहिँ कहिले हुक्र्याङ गर्नुहुन्छ त?
मङ्सिर लागेको छ नि।
तपाईँ चाहिँ कहिले हुक्र्याङ गर्नुहुन्छ त?
मङ्सिर लागेको छ नि।
तपाईँ चाहिँ कहिले हुक्र्याङ गर्नुहुन्छ त? मङ्सिर लागेको छ नि।
मङ्सिर लागेको छ अब भनेपछि मङ्सिरमा बुढो गोरु त कराउँछ भनेपछि हाम्रो बुवा होइन, बुवालाई त जवानी फर्केकै छ नि अहिले होइन?
हजुर
अब
राम्रै हुन्छ गफगाफ गर्दाखेरि,
राम्रै हुन्छ गफ गाफ गर्दाखेरि।
हजुर, म त यसरी बस्नु पाए त धेरै खुसी जाति नै छु हजुर।
भनेपछि तपाईँ धेरै
माया प्रीति प्रेम भनेको
के देख्नुपर्छ भगवान्। भाइरल पनि अजीब अजीब मान्छेहरू भाइरल हुन्छन् अचेल युट्युबमा होइन। युट्युबको जमाना छ, सबैको हात हातमा मोबाइल छ, इन्टरनेट छ, सबैले चाहिँ के चिज कुन चिजलाई भाइरल बनाउने, कुन चिज एकदम राम्रोसँग हेर्ने, कुन भिडियो हेरिसकेपछि कस्तो शिक्षा लिने भन्ने कुरा नबुझेर हो या बुझ्न नचाहेर हो, म एकदम अचम्म परिरहेको छु। बाँकी भिडियो हेरौँ।
माया प्रीति प्रेम भनेको यस्तै रहेछ है। भनेपछि के
यहाँ चाहिँ खास कसले लिएर आएको दुईजनामा?
उहाँले कि कसले
हामीले आफै आएको, माया प्रीतिले आएको, हामी
आफै आएको?
मायाप्रीतिले दुवैजना एकैचोटि आउनुभयो हो।
दुईजना एकैचोटि आएको।
भनेपछि अब के के गफ गर्नुभयो त? अब हामीलाई भन्न मिल्दैन होला तपाईँहरूका गफहरू होइन?
अब तपाईँहरूले जम्मै भन्यो भने त हामीले त सत्यनाश भइसक्छ नि।
सबै कुरा तपाईँहरूलाई भन्यो भने सत्यनाश हुन सक्छ भनेर भन्नुभएको छ बाजेले। दर्शक महानुभाव, एकदमै अजीब छ, रमाइलो छ भिडियो। म अझै बाँकी तपाईँलाई प्रस्तुत गर्दैछु, देखाउँदैछु।
ए सत्यनाशै हुने खालकै कुरा पो हुँदैछ। एकदमै।
यो उमेरमा नि बा यसरी काखमा निदाउन पाउँदा चाहिँ कस्तो हुँदो रहेछ हौ?
मजा हुन्छ,
यो उमेरमा काखमा निदाउन पाउँदा कस्तो अनुभव हुँदो रहेछ भनेर सोधिएको प्रश्नमा बुढोले के भन्छन्?
मजा हुन्छ
मजा आउँछ।
मजा हुन्छ।
होला नि, अब त्यो त हुन्छ, हुनसक्छ त्यो।
तपाईँ चाहिँ कहिले हुक्र्याङ गर्नुहुन्छ त?
मङ्सिर लागेको छ नि।
मङ्सिर लागेको छ। अब भनेपछि मङ्सिरमा बुढो गोरु त कराउँछ भनेपछि हाम्रो बुवा होइन, बुवालाई त जवानी फर्केकै छ नि अहिले होइन।
हजुर
अब भनेपछि यसरी माया प्रीति पनि बढिरहेको छ। यसरी तपाईँहरू घरमा अब घरभन्दा अलिक शान्त वातावरणमा आएर गफ गरौँ, दिनभरि बसौँ भनेर यो धेरै माया छ, यो त्यो माया त देखिराखिएको छ होइन।
हजुर।
अब हामी सानो खालको बुवाकै अनुहार गरेको सानो मान्छे कहिले आउँछ?
त्यो त जुन दिन उसको साथमा आउनु सक्छ नि।
तयारी के छ?
त्यो छैन अब त अहिले बनाउनु हुँदैन नि एकछिन अब।
बिहे गर्ने बित्तिकै बनाउनु हुँदैन भनेर बस्नुभएको छ।
त्यो त वर्ष दिन त काटाउनु पर्छ नि।
ए वर्ष दिन कटाउने? ए त्यही त। अब सानो एकदम सानो बुवा जस्तै राम्रो मान्छे चाहिँ अब देख्न हामीलाई मन थियो होइन।
हजुर।
वर्षको एक वर्ष कटाएर भन्दा पनि अलिक छिटो छिटै नै हुन्छ होला लगभग होइन।
त्यो त गर्न सक्नु पर्यो नि, त्यो त अब गर्न सकिएन भने नहुने कुरो हो।
गर्न सक्यो भने हुने कुरा हो, गर्न सकेन भने नहुने। यसको मिनिङ चाहिँ के हो, भन्न खोजेको चाहिँ के हो त्यो चाहिँ बुझिएन है। अब मैले चाहिँ बुझ्न नसकेको हो कि मैले गलत अर्थ लगाएँ कि तपाईँले पनि त्यस्तै अर्थ चाहिँ लगाउनुहुन्छ। भिडियो एकचोटि रिपिट हेर्नुहोस्।
ए त्यही त, अब सानो एकदम सानो बुवा जस्तै राम्रो मान्छे चाहिँ अब देख्न हामीलाई मन थियो होइन।
हजुर।
वर्षको एक वर्ष कटाएर भन्दा पनि अलिक छिटो छिटै नै हुन्छ होला लगभग होइन।
त्यो त गर्न सक्नु पर्यो नि, त्यो त अब गर्न सकिएन भने नहुने कुरो हो। नमानेपछि मैले गर्नुको लागेको हो नि, उसकै छोराछोरीले गर्दा।
करले कि रहरले कि के भन्ने अब यो?
म त करले हो।
बुढाले करले चाहिँ बिहे गरेको रे, बुढेसकालमा करले।
अहिले त रहर नै होला नि त।
अब त रहर नि, अब के गर्नु त, ल्याएपछि त रहर त भन्नु परेन त त्यो। अब अनबलाको ल्याएर रहरले त
भनेपछि तपाईँ खुसी पारिराख्नु भएको छ उहाँलाई होइन, एकदम एकान्तमा ल्याएर गफ गरेर काखमै सुतेर भए पनि तपाईँ उहाँलाई धेरै केही कुराको पनि कमी हुन दिनुभएको छैन
गफ गर्ने काखमा बसेर छैन छैन छैन, अहिलेसम्म छैन।
अहिलेसम्म छैन। बा तपाईँ
तपाईँलाई चाहिँ नि केही कुराको कमी भयो जस्तो लाग्छ लाग्दैन? बा तपाईँको अँगालोमा हुनुहुन्छ है, कस्तो लागिरहेछ अहिले चाहिँ?
खुसी नै लागिरहेछ।
कि अलिक भएन बा चाहिँ भन्ने त्यस्तो केही?
त्यस्तो केही भएको छैन।
तर अनुहारमा खुसी नै देखिँदैन फेरि।
होइन, उहाँ एकदमै एकदम डुबिराख्नु भएको छ। उहाँहरू सुरुमा आउँदाखेरि त एकदम सुमसुम्याएर गाला सुमसुम्याइदिइरहनु भएको थियो उहाँले होइन, उहाँ बुवालाई।
दर्शकबिन बुढाको हात हेर्नुहोस् एकचोटि, एउटा भित्रभित्रै ए भगवान् मेरो यो बोल्ने के भन्छ शब्दै आएन है। तपाईँ आफै हेरेर म यो भन्छ भन्ने मनमा लिनुहोस्, बास म केही भन्न सक्दिनँ।
ल त अब तपाईँ मात्रै काखमा बस्ने होइन नि त, उहाँलाई पनि काखमा राख्नु पऱ्यो नि त बुवा।
त्यो त राखिन्छ नि, अब यस्तो आफैले ल्याएको स्वात्नीलाई किन नराख्नु, यसरी राखिन्छ।
अब यसलाई चाहिँ के भन्छ तपाईँको? यसलाई चाहिँ अब के भन्छ?
यसले माया भनेको
बुढाले पुरा जबरजस्ती पल्टाइदिइरहेछन् काखमै आफ्नो।
यसलाई माया भनेको होइन? अनि माया अनुहार अलिकति छेलियो उहाँको होइन? अब बाजेलाई एकचोटि हेरेर तपाईँले नि माथि हेर्नुहोस् त होइन, त्यहीँ सुतेकै ठाउँबाट माथि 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 फर्किनुहोस्, माथि फर्केर
सुतेरै
यसलाई
म तिमी
एकचोटि आइल
माया भनिन्छ।
बिना बाँच्न सक्दिनँ मात्रै भनिदिनुहोस् त अब।
म तिमी बिना बाँच्न सक्दिनँ।
अनि बाजुले म पनि त
के
ए
सक्दिनँ,
भन्नुहुन्छ, के भन्नुहुन्छ अब?
भगवान्,
पनि सक्दिनँ।
म पनि त सक्दिनँ, मैले।
युट्युबरले के के गर्न लगाउँछन्, आजित परिसके बिचरा जोडीहरू।
मैले अब यसरी समातिराखेको छु, मेरो मायाले यस्तै हो। अब आएको ल्याएँ, अब माया भनेको माया प्रीति भनेको यस्तै हो।
म पनि अब तपाईँको शरणमा आइपुगेको छु, मलाई कहिले धोका नदिनु होला।
ल धोका दिँदिनँ म, त्यसरी धोका दिनु ल्याएको होइन। मैले धोका दिनु हुँदैन, मलाई पाप लाग्छ, किनभने मैले लिएर आएको मेरो जे पनि त्यसले गर्दा मैले धोका दिनु हुँदैन। उसले अब के गर्नु त, त्यस्तै हो, आफ्नो लेखान्तले लेखेकोसम्म गर्नुपर्छ।
दर्शकबिन जति हाँसे पनि जति मजा लिए पनि अब अन्त्यमा चाहिँ यो जोडीलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, म पनि धेरै शुभकामना दिन्छु। जे होस् दुवैजनाको प्रेम चाहिँ नछुटियोस्, जतिसुकै ठुलो गल्ती होस् अथवा चाहिँ जे होस् दुईजनाको मनमुटाव नहोस्, हाम्रो शुभकामना छ।
दुवैजना छुट्टा छुट्टै बस्न नपरोस्। यो उमेरमा बिहे गरेका 67 वर्षीय बुबाले 21 वर्षकी श्रीमतीको माया उत्तिकै पाउन्, 67 वर्षका श्रीमानको माया 21 वर्षकी यी युवतीले पाउन्, उत्तिकै पाउन्। रमाइलोसँग जिन्दगी कटोस्, जति बाँच्न सकिन्छ रमाइलोसँग बाँचुन्, यो शुभकामना हामी दिन्छौँ। दर्शक महानुभाव, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको प्रतिक्रिया पायो भने कसरी चाहिँ भिडियोलाई हामी आगामी भिडियोहरू कस्तो कस्तो ल्याउने तपाईँले प्रतिक्रिया दिनुभयो भने अझै हामीलाई प्रेरणा मिल्छ, हौसला हुन्छ। हस्, भिडियो हेरिदिनु भयो धन्यवाद। अर्को भिडियोमा आउनेछु। नमस्कार।